सुन 190 तोला सुन कोसँग छैन, जोसँग पनि छ। सामाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त। हामीले पनि पार्टीकै झोलेलाई भोट दिएका थियौँ, राजसभा आएको थिएन। उमेर घटाएर 60मा गर्नुभयो भने माओवादी एमाले काङ्ग्रेस चाहिँ जिरोमा हालिदिउँ नि, बालेन शाहले जिरोमा हालिदिउँ र।
ए, वृद्ध भत्ता चाहिँ कम उमेरमा दिने भन्नुभएको छ तपाईँले।
हजुर हजुर,
के तपाईँ आफू बुढो बुढो हुनु लाग्यो भएर?
म बुढो हुन लागेर मलाई चाहिएन, वृद्ध भत्ता चाहिएन।
अरूको बारेमा सोध्नु भएको क्या?
दिनुभयो भने म धनी पनि छैन, गरिब समाजसेवी हो, मलाई चाहिएन होइन। मेरो घर जग्गा भन्ने त्यो थोरै होला, म त्यो कति धनी पनि होइन होइन। तर नेपालमा राजनीति गर्दा हामी पनि त एउटा मरी मरी लाइनमा म सुकुम्बासी भनेर यहाँ माग्न आएको होइन नि त सर। म टुँडिखेलमा चाहियो भने त अहिलेका नेताले चाहिँ गराइदिएको थियो कि बालेनको त चाहिएन नि त मलाई त।
मलाई टुँडिखेलमा चाहियो भन्दै हुन्थ्यो त।
गरेका छैनन् होला पुरानाले होला।
अहिलेका नेताले गरेको छैन। राजसभाकै एउटा घर चाहिँ भएको छ ओलीबाकोमा माग्न जाने, ऊ मुसादुलाभित्र छिरिसक्यो त मुसादुलाभित्र।
भने त ओलीबागमा माग्न जानु पर्यो होला नि त।
र यिनीहरूलाई जब हामीले चाहिँ नि नेपालीहरूले जनताले कर तिरेर यिनीहरूले ठुल्ठुला घर बिल्डिङ बनाए नि, यिनीहरूलाई कहिल्यै पनि भलो नहोस् यिनीहरूलाई। र केपी ओली कहिले भलो नहोस्।
तपाईँ श्रापमा आउनु भएको, श्रापमा आउनु भएको यहाँ?
र केपी ओलीलाई जब चाहिँ नि गृहमन्त्री सुजन गुरुङ भए भोलिपल्ट पक्रियो नि, त्यहाँदेखि रोग लाग्ने है। टिचिङ हस्पिटल पुर्याउँदा किडनीमा ढुङ्गा अरे, कता ढुङ्गा अरे, पित्तको थैलीमा ढुङ्गा अरे। त्यो डाक्टर पनि एमालेको झोले परेछ, त्यो डाक्टर पनि एमालेको झोले परेछ क्या। जहिले पनि रोग देखाउने, जहिले पनि रोग देखाउने, ऊ आराम गरेर मात्रै हस्पिटलमा बस्नुपर्ने। हजुर
ए आमा, तपाईँ संवेदनशील कुरामा किन यस्तो मजाक गर्दै हुनुहुन्छ?
होइन, संवेदनशील कुरामा होइन। किन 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 यत्रो घर भत्काइयो, किन यत्रो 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 घर चाहिँ नि किन भत्काइयो भन्दा यिनीहरूले सरकारी जग्गा ओगटेका थिए क्या।
गाडी आयो, गाडी
यिनीहरूले सरकारी जग्गा ओगटेका थिए र यिनीहरूलाई
आमा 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 आमा, तपाईँको कतै सुकुम्बासी अथवा त्यो जग्गामा तपाईँको घर त छैन कतै, घर त छैन कतै, तपाईँ
अलि उता ल।
कतै मेरो
सुकुम्बासी त होइन कतै फेरि।
लौ न जाउँ न त, त्यसो भए त त्यहाँ महानगरपालिकामा अलिकति जग्गा छ, लु जाउँ त्यहाँ हेर्न जाउँ।
ए घुमसुम यार, के खाने हो के राजनीति?
सुकुम्बासी रहेछ के रहेछ, घर बनाएको छैन, भत्काइदिए हुन्छ मेरो पनि।
आमा अलि यता आउनुहोस् त्यहाँ।
म अहिलेसम्म मेरो मोबाइल नम्बर पनि फेर्न जानेको छैन है।
आमा पनि अगाडि बढिसक्नुभयो, डोजर पनि अगाडि बढिसक्यो।
ए तपाईँले फेर्न जानु भएको नम्बर है?
हजुर म समाजसेवी हो, तपाईँहरूलाई म मेरो उनी देखाएको छु।
अब आमा आमा अन्तिममा नि अब हर्क साम्पाङले चाहिँ राजीनामा माग्नु भएको छ क्या प्रधानमन्त्री बालेन शाहको, यो ठिक गर्नुभयो गलत गर्नुभयो उहाँले?
आजै भेटेर
उहाँले हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त। के गर्नुभएको छ उहाँले? उहाँको दिमाग बालेन शाहको जस्तो हुनु पर्यो। मेयरबाट रोएर मात्रै हुन्छ, आँसु पुछेर मात्रै हुन्छ। जुन जिउँदमा पनि देख्छु म आँसु मात्रै पुछेको देख्छु। त्यत्रो
के हो?
चाहिँ मेयर भएको मान्छे, धरानको मेयर जस्तो मान्छेले आइमेले जस्तो रुन्छन्। प्रधानमन्त्री पत्ता जसलाई पनि चाहिएको थियो।
रुँदैनन् रुँदैनन्,
कहिले रुनुभयो, रुनु भएको छ र उहाँ भने?
खोइ म त रोकै देख्छु त न्युजमा।
अब सुकुम्बासी जनताको घर उजाडिँदाखेरि रुनु चाहिँ राम्रो होइन भने।
अनि सुकुम्बासी हुन् त यिनीहरू पाँच तला घर बनाउने सुकुम्बासी हुन्। यिनीहरूको त कति भाडा खाएका छन् नि। यिनीहरूको 3 पुस्ते खोलेर यिनीहरूको चाहिँ सबै यिनीहरूले कति कति भाडा खाएका छन् र त्यो असुली गर्नु पर्यो।
सब असुली गर्नुपर्छ, राज्यको दायरामा ल्याउनुपर्छ।
र त्यो गरिबले भाडा तिरेको छ, गरिबले भाडा तिरेको त गरिबले भाडा तिरेको नि कति हो, त्यो फिर्ता गर्नु पर्यो। अनि झुक्क्याएर यिनीहरूले चाहिँ नि सुकुम्बासीको जग्गा बेचेका छन् अरे, तिनीहरूको पनि दिलाइदिनु पर्यो बाली सरकारले। झुक्क्याएर बेचेको छन्, त्यो घर भत्किएको छ अरे भनेर सुनेको छु, त्यो पनि पैसा फिर्ता गरिदिनु पर्यो। गरिबले त्यत्तिकै झुक्क्याएर चाहिँ नि गरिबलाई त्यसरी फसाउन मिल्दैन।
आमा यो सिंहदरबारको
सेटिङमा यसरी नक्सा दिनेलाई पनि फसाउनु पर्यो।
हजुर
नजिकै यत्रो घर, 8 तलाको घर चाहिँ किन देखेनन् क्या मान्छेले भने क्या नेताले?
अब सिंहदरबारको घर त अब त्यो त सरकारी हो नि त, सरकारी।
सिंहदरबारको नजिकको घर भने क्या मैले यो घर,
नजिकको घर चाहिँ यो घर चाहिँ किन देखेन
अनि त्यो
यो दार्चुला दैलेखको
भने,
त सुकुम्बासीको होइन होला नि त, सुकुम्बासीको
हो र भने। मैले भनेको कुरा बुझ्नु भएन कि?
यो घर चाहिँ किन देखेनन् भने के 8 तलाको पहिलाको नेताले किन
ए यो घर, यो घर
यो घर किन देखेनन् योभन्दा अगाडिका सरकारले आमै?
देखेन?
अब उनीहरू पार्टीका झोले भएर नि त, अनि पार्टीका झोले हजुर नमस्कार हजुर नमस्कार भन्दै गए।
पार्टीको झोले भएर।
अनि लौ न हजुर के अरे मलाई यति जग्गा दिनु पर्यो भनेपछि ल लाइज भोट चाहिँ अन्त फेरि दायाँ बायाँ गर्लास् नि भने। अनि त्यो भएर पार्टीका झोलेहरूले जित्नको लागि हामीले पनि पार्टीकै झोलेलाई भोट दिएका थियौँ, राजसभा आएको थिएन। र पार्टीका झोलेलाई दिँदाखेरि हामीलाई एउटा काम गरिदिनु न हजुर भन्न जाँदाखेरि त कसकी छोरी कसकी बुहारी भन्छन्, कुर्सीमा पुगेपछि चिन्दैनन् उनीहरूले। र अब हाल्नुहोस् घन्टीलाई, सबैजनाले भएर मिलेर घन्टीलाई भोट हालौँ।
घन्टीलाई भोट हालौँ भने भोट पनि हाल्यौँ भनेका छन् नि।
र यिनीहरू यो जनतालाई कर उठाएको पाप नि, जब चाहिँ नि अस्ति बालेन शाहले 190 तोला सुन, 190 तोला सुन कोसँग छैन, जोसँग पनि छ। शेरबहादुर देउपामा चाहिँ त्यत्र सुनका बोराको बोरा झार्ने, पैसा कार्टुनको कार्टुन डढाउने। अहिले त्यो सिङ्गापुरमा मालिक भएर बसेर हुन्छ, डढेलधुराबाट हिजोको दिनमा त्यसले के लिएर आएको थियो, त्यसले सिस्नाको खोले पनि घोटेर खाने अवस्था थिएन त्यसको त, त्यहाँ सिस्नो मात्रै हुन्छ।
कसको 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 सिस्नो खाने अवस्था छैन?
शेरबहादुर देउपाको थिएन। अहिले त्यहाँ बाँसबारीमा कत्रो
सिस्नो त फ्री पाइन्छ, फ्रीमा पाइन्छ।
सिस्नो त फ्रीमा पाइन्छ अरे त्यसकोमा।
सिस्नो त फेरि पाइन्छ त, सिस्ना खोलेमा पनि अलिकति पिठो सिठो त हाल्नु पर्यो, त्यो खाल्ने पनि अवस्थाको थिएन।
ए आमा, तपाईँले 190 तोला सिम्पल भन्नुभयो, कम भन्नुभयो, अनि तपाईँले के गहना तपाईँसँग छ भने?
गहना मसँग के हुनु, यही त हो नि, यही हो। मैले यसलाई ल
अनि जो व्यक्तिसँग गहना कम हुन्छ उसलाई त ठुलो लाग्नु पर्ने हो नि, तपाईँलाई सामान्य किन लाग्यो? कि तपाईँ घरमा कि एक दुई तोला सुन क्या हो?
सामान्य ए बाबा अलिकति दुःख गरेर जोडेको 190 तोला सुन भनेको कुनै ठुलो कुरो होइन कि। शेरबहादुर देउपाकोमा त्यत्रो सुन पैसा सारा डढे त त्यहाँ केही छैन। मेरो एउटा काठ किन्नलाई मलेसियाबाट 8,000 9,000 पर्छ अरे यति काठलाई भनेको थिएँ त आर्जुले, माइतीले दिएको धन अरे, माइतीले दिन्छ कसैले धन भन्नुहोस् त।
दिन्न त दिन्छ नि दाइजो, दाइजो दिन्न?
ए बाबा त्यत्रो चाहिँ अरब अरब पैसा चाहिँ डढाउने गरी देला त त्यतिखेर।
आयो।
तिन तला हो अनि यो कति आना हो रे?
कति आइरहेछ?
7 आना कि 8 आना बनाएको रे।
रोल गाडी गइरहेछ नि। रोल
तल तल
दर्शकवृन्द नमस्कार।
मान्छे मान्छे हेऱ्यो भने मात्रै।
जाउँ। दर्शकवृन्द नमस्कार। अनाधिकृत ढङ्गबाट संरचना खडा गरे तर मलाई अनाधिकृत संरचना खडा गर्दै गर्दा हेर्ने जनप्रतिनिधिले के गर्दै थिए, हस्ताक्षर धस्काउने ती अधिकारीहरूले के गर्दै थिए र सँगसँगै स्थानीय तह अर्थात् वडाध्यक्षदेखि लिएर मेयरसम्म, महानगरको पालिकासम्मका अधिकारीहरूले के गर्दै थिए भनेर उहाँले उल्टो प्रश्न चिन्ह खडा गरेका छन्। यो शोचनीय विषय हो। यस्तै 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 कारणले गर्दाखेरि हो देशभरका जग्गाहरू, सरकारी जग्गाहरू मिचिँदै गए। यो के कारण भएछ भने इन्द्र चामलिङजीले भने जस्तै, उहाँकै भाषामा भने जस्तै यो सेटिङको कारणले हुँदो रहेछ। स्थानीय तहदेखि लिएर जनप्रतिनिधिदेखि लिएर वडाध्यक्षदेखि लिएर ठुल्ठुला अधिकारीहरू यसमा मिले मतो गरेर लेनदेन गर्दा रहे।
यता।